निर्वाचनको मुखैमा नवलपरासीको सुस्ताका बासिन्दालाई नागरिकताको चिन्ता, स्थानीय भन्छन् नागरिक हुनुको प्रमाण देऊ। उम्मेद्वारद्वारा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सामाजिक सञ्जालको अधिकतम प्रयोग, परम्परागत भित्ते लेखन र नारा इतिहास बन्दै। साउदी अरबमा अलपत्र परेका 12 जना नेपालीको उद्धार, अधिकांशले 9 महिनासम्मको पारिश्रमिक पाएनन्। वार्ताको टेबलमा आउन उत्तर कोरियालाई अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह, वार्ताका लागि आणविक हतियार त्याग्नुपर्ने शर्त। र न्युजिल्यान्ड विरुद्धको T20 सिरिजमा इन्डिया 2-1ले विजयी, तेस्रो तथा निर्णायक खेलमा घरेलु टोली 6 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नवलपरासीको सुस्तामा बेला बेला भारतीय अतिक्रमण र नेपालीमाथि दमन भएका खबर आइरहन्छन्। दलहरूले समेत आफ्नो भूमिमा भारतीय हस्तक्षेपको उदाहरणको रूपमा यही बस्तीलाई देखाउँछन्। एकातिर नारायणी र अर्कोतर्फ भारत र नेपाल सीमाका कारण बस्ती टापु बनेको छ। त्यहाँका बासिन्दा 2022 सालदेखि अनागरिकको पीडा भोग्न बाध्य छन्। प्रत्येक निर्वाचनमा झैं यो पल्ट पनि उनीहरू उम्मेद्वारसित नेपाली भूमि र माटोको नागरिक भएको प्रमाण मागिरहेका छन्। सुस्ता 5 का रामप्रीत चमारले भने, हामीलाई नागरिक भएको प्रमाण चाहियो। नागरिकता नभएकाले पति पत्नी हौ भन्ने आधार पनि भएन। नागरिकता अभावमा विवाह दर्तासम्म भएको छैन। सन्तानको जन्मदर्ता पनि सम्भव नभएको उनी बताउँछन्। अधिकांश मताधिकार प्रयोगबाट वञ्चित छन्। त्यहाँका बासिन्दाले जमिनमा उब्जनी गरिरहेका छन्। उनले भने, यहाँ सबैले जमिनमा उब्जनी गरिरहेका छन्, तर कोहीसँग पनि लाल पूर्जा छैन। नागरिक पनि हुन सकेनौं, भूमिमा अधिकार पनि छैन। पञ्चायतकालदेखि उनीहरूले नागरिकता र जग्गाधनी पूर्जा माग गर्दै आएका छन्। नेताले भोट माग्दा माग पूरा गरिदिने आश्वासन बाँडे पनि जितेपछि भने वास्ता नगरेको स्थानीयको गुनासो छ। स्थानीय मधुरी राजभरले भने, सधैँ चुनावमा यही माग गर्दै आएका छौं, कहिले पूरा हुँदैन। बस्तीको उत्तर पश्चिममा नारायणी बक्स, दक्षिण सिमानामा सानो खोला र जंगल छ। नेपाली जमिनको ठेगान भने छैन। सिमानामा भारतीय सुरक्षाकर्मी तैनात छन्। उनले भने, लाल पूर्जाका लागि एक महिना काठमाडौँ गएर धरना बस्यौं, तर कसैले पनि सुनेन। नागरिकता नहुँदा राजभरले वृद्ध भत्तासम्म पाएका छैनन्। सुस्ताको सीमामा 10 गजा र स्तम्भ छैनन्, त्यसैले त्यहाँ नेपाली भूमि कहाँसम्म हो यकिन भएको छैन। भारतीय पक्षले आफ्नो भूमि भएको जनाउँदै बेला बेलामा दुःख दिने गरेको छ। स्थानीय अगुवा गोपाल गुरुङका अनुसार 2022 सालमा तत्कालीन राजा महेन्द्रले पूर्व सैनिक, स्थानीय दलित लगायतलाई किशोर गुरुङको नेतृत्वमा त्यहाँ बसाएका थिए। बसोबास सुरु भएदेखि नै स्थानीयले सीमाङ्कन, नागरिकता र लाल पूर्जाको माग उठाएको उनले सुनाए। उनले भने, हाम्रो भूमि कति त यकिन भएन। 1950 को सन्धि खारेज गरेर भए पनि सीमाङ्कन गरिनुपर्छ भन्ने हाम्रो आवाज हो। सो क्षेत्रमा वाम गठबन्धनका उम्मेद्वार तथा स्थानीय नेता हृदय त्रिपाठीले 1968 सालमा नेपाल भारत सीमा नापी सुरु भएको र 1971मा सकिएको बताउनुभयो। सो क्रममा वाल्मीकि आश्रमको सोनभद्रा नदीदेखि सुस्तासम्म नापी गरिएन। उहाँले भन्नुभयो, नापी नहुनु र नारायणीले बेला बेलामा धार परिवर्तन गर्दा पनि समस्या आएको हो। दुवै मुलुकका प्रतिनिधि बसेर पुराना दस्तावेज पल्टाएर सीमा विवाद अन्त्य गरिनुपर्ने उहाँको भनाइ छ।
तपाईको एक भोटले देश बदल्न काफी छ, विवेकशील साझा पार्टीका संयोजक तथा काठमाडौँ 1 का उम्मेद्वार रविन्द्र मिश्रले ट्विट गरे। साताअघि मन्द मुस्कान युक्त तस्बिर लेखिएको यो पंक्ति 271ले रिट्विट गरेका छन् भने 997ले मन पराएका छन्। 44 जनाले यसमाथि आफ्नो प्रतिक्रिया दिएका छन्। संयोजक मिश्र र विवेकशील साझाका अन्य उम्मेद्वारले यी र यस्तै खालका दर्जनौं नारा बनाएर ट्विट, फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल मार्फत घण्टा घण्टामा पोस्ट गरेका छन्। प्रचारका नाममा भित्ते लेखन र पम्पलेट छाप्ने काम गरेर दृश्य प्रदूषण नगर्ने औपचारिक घोषणा गरेका विवेकशीलको मिश्रको साझा पार्टीसँग एकीकरणपछि पनि यो अभियान जारी छ। विवेकशील साझाले मात्र होइन, यो पटकको निर्वाचनमा मूलधारका दल र पाका नेताहरूले पनि प्रचारको पुरानो शैली अपनाएका छैनन्। उनीहरूले भित्ते लेखन र पर्चा पम्पलेट टाँस्ने छर्ने काम करिब करिब पुरै त्यागेका छन्। विकल्पमा सामाजिक सञ्जालको व्यापक उपयोग गरेको देखिन्छ। भक्तपुर 2बाट प्रतिनिधि सभामा उम्मेदवारी दिएका प्रचारमा खटिएका कङ्ग्रेस नेता तथा पूर्व सभामुख दमननाथ ढुङ्गानाले आइतबार ट्विट एकाउन्ट खोल्नुभयो।
उहाँले पहिलो ट्विट गर्नुभयो, नमस्कार, म नेपाली कङ्ग्रेसको तर्फबाट भक्तपुर 2 को उम्मेद्वार ट्विटर समाजमा यहाँहरूसँग सम्पर्कमा छु। एमाले नेता माधव कुमार नेपालले 1 मिनेटको भिडियो नै बनाएर युट्युबमा राख्नु भएको छ, जहाँ उहाँले आफू जनताको इच्छा अनुसार नै काठमाडौँ 2बाट वाम गठबन्धनका तर्फबाट साझा उम्मेदवारी दिएको उल्लेख गर्नुभएको छ। मत माग्न आफ्नो निर्वाचन क्षेत्र तनहुँ 1 पुगेका कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो चुनावी अभियान दमौलीको प्रसिद्ध छोले दाईको चिया पसलबाट चिया पिएर सुरु गर्नुभएको ट्विट गर्दा धेरै पसलेलाई आदरार्थी शब्द प्रयोग नगरेको भनी कमेन्ट गरेका थिए। युरोप अमेरिका जस्तै नेपालमा पनि सामाजिक सञ्जालको प्रयोग चुनावी प्रचारमा बाक्लै देखिएको छ। फेरिएको यो प्रचार शैलीले अघिल्ला चुनावमा देखिने भद्दा खालका भित्ते प्रचार र नारा अब इतिहास बन्दै गरेको संकेत गरेको छ। प्रविधिको विकास र तुल ब्यानर लगायत प्रयोग गर्न नपाइने सरकारी नियमले उम्मेद्वार सामाजिक सञ्जालतिर आकर्षित भएको मानवशास्त्री सुरेश ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, यस खालको प्रचार सहरमा बढी छ किनभने यसका प्रयोगकर्ता पनि सहरमै छन्।
पर्यटन, कृषि, ऊर्जा, स्वास्थ्यका एजेन्डा बोकेर विभिन्न दलका 21 जना उम्मेद्वार यो बेला ताप्लेजुङका विभिन्न गाउँ गाउँमा घर दैलो कार्यक्रममा व्यस्त छन्। सदरमुकाम फुङलिन नगरपालिका र 8 गाउँपालिका रहेको ताप्लेजुङमा प्रतिनिधि र प्रदेशसभा निर्वाचन आउन 19 दिन मात्र बाँकी रहँदा चुलिएको प्रचार प्रसारका बीच उम्मेद्वारप्रति मतदाताको विश्वास भने बढ्न सकेको छैन। 78,397 मतदाता रहेको जिल्लाले केन्द्रमा 1 र प्रदेशमा 2 जना सांसद चुन्नेछ, तर उम्मेद्वारहरूलाई भोट हाल्ने आधार भने उनीहरूले खुट्याउन सकेका छैनन्। एक रिपोर्ट।
विश्वको तेस्रो अग्लो शिखर कञ्चनजंघाको काखैमा बसेर वरिपरिका डाँडाकाँडा निहाल्दा लाग्छ पूर्वी हिमाली जिल्ला ताप्लेजुङ सूर्योदयको पहिलो जिल्ला भएर पनि विकास निर्माणमा भने भर्खर बामे सर्दैछ। 2044 सालमा तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्याको आगमनले जिल्ला भित्रिएको सडक सञ्जाल अझै पनि भित्री गाउँसम्म पुग्न सकेको छैन। सदरमुकाम फुङलिङ भएर जाने मेची राजमार्गमा कालोपत्रे बिछ्याएको 4 वर्ष मात्र पूरा हुनुले पनि यहाँको विकासको प्राथमिकता प्रस्ट्याउँछ। निवर्तमान सांसद भूपेन्द्र थेवे धेरै योजनाहरू जिल्लामा भित्र्याएको दावी गर्छन्।
धेरै संरचनाहरू भित्र्याउन कोसिस गरेँ। यसरी अब छोटो अवधिमा कति गर्नु मैले काम? संविधान बनाउने कि विकास निर्माणको योजना हाल्ने कि मुलुकलाई शान्ति दिने कि अब चाहिँ सङ्घीयता कार्यान्वयन गर्नु कि?
पाथिभरा मन्दिरको दर्शन, कञ्चनजंघा हिमाल, कञ्चनजंघा संरक्षण क्षेत्र मात्र होइन, डाँडै डाँडाले घेरिएको यो जिल्लामा रहेका ताल तलैया, कृषि, जडीबुटी र पछिल्लो समय चर्चामा रहेको ओलाङचुङ गोला नाका समेत सरकारको प्राथमिकतामा नपर्नुले राजनीतिप्रतिको वितृष्णा स्वाभाविक छ। फुङलिङमा भेटिएका केही महिला मतदाता जिल्लाको विकास हुन नसक्नुमा जनप्रतिनिधिलाई दोष दिन्छन्।
मेरो नाम सिर्जना गुरुङ। भोट माग्दा त धेरै आश्वासन देखाउँछ हैन, त्यो कुराहरू चाहिँ केही पुरा गर्न पनि सकेको छैन।
तारा विष्ट। आश्वासन त धेरै दिन्छ नि, अब पुर्याउँछन् पुर्याउँदैन होइन, विकास गर्छु भन्छ यताउता, जे भन्छ नि।
मेरो बुद्धमाया ओझा के भन्छन् र बाटो बनाउँछु भन्छन्, केवल कार राख्छौँ, अब यस्तै भनेर चाहिँ आश्वासन देखाउँछन् नि।
मतदातामा यस प्रकारको असन्तुष्टि भएर पनि उनीहरू आफ्ना जनप्रतिनिधि छान्न भने आतुर छन्। उम्मेद्वारबाट विगतमा बारम्बार पाएका बोराभरिका आश्वासन पूरा नभएको गुनासोलाई एकछिन बिसाउँदै सदरमुकामबाट एक दिनको पैदल दूरीमा पर्ने लिम्बुदिन 4का 56 वर्षीय मानबहादुर लिम्बू भन्छन्,
जुनसुकै पार्टीले पनि विकास त गर्नै पर्छ। हामीलाई अब बिजुली, खाने पानी, सडकदेखि लिएर हामीले गरिब दुखी दाखीलाई सुविधाहरू।
भारत र चीनसँग सीमा जोडिएका अधिकांश गाउँवासी पारी झलमल्ल बिजुली बल्दा वारी खोटोको उज्यालोमा बस्न बाध्य छन्। आँखै तिरमिर बनाउने गरी हेडलाइट बालेर गाडी हुइकिँदा वारी जंगली रुखमा ओझेल पर्न विवश छन्। तर पनि आफ्नै उमेरमा विकासको स्वाद चाख्ने सपना भने उनीहरूले टुटाएका छैनन्। सदरमुकामवासीकै भनाई सापटी लिने हो भने फरक ध्रुव ओलाङचुङ गोलाका युवा मतदाता छेतेन वालुङ उम्मेद्वारलाई चेतावनी सहितको आग्रह गर्छन्।
जनसङ्ख्या दृष्टिकोणले त कम छौँ, कुनै बेला यस्तो आउँछ कि त्यो ओलाङ चुङ्गोलाको मत पनि निर्णायक हुन सक्छ। हामी यो उम्मेदवारलाई यो भन्न चाहन्छौँ कि चुङ्गोलाको भविष्य यही बाटो हो कि यदि यो बाटो चाहिँ भएन, यदि यो बाटो भएन भने चाहिँ ओलाङ चुङ्गोलावासी सबै माइग्रेसन तपाईँ विस्थापित भएर विभिन्न ठाउँमा रहले भने बाध्यताले आउनुपर्ने स्थिति।
सुन्दा अचम्म लाग्छ, ताप्लेजुङका केही गाउँलेले अझै गाडी देखेका छैनन्। विकास निर्माणको पहिलो आधार सडक सञ्जालले छुन नसके पनि समृद्ध ताप्लेजुङ हेर्ने सपना भने टुटेको छैन। सबैको एउटै चाहना छ, ताप्लेजुङमा कुनै गर्भवतीले अबका दिनमा उपचारको अभावमा ज्यान गुमाउनु नपरोस्। रेडियो कान्तिपुरका लागि सहकर्मी आनन्द गौतमका साथ तेजेन्द्र काफले, फुङलिङ, ताप्लेजुङ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले आगामी प्रदेश र प्रतिनिधि सभाका लागि संयुक्त चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। काठमाडौँमा हिजो पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त रूपमा घोषणापत्र सार्वजनिक गर्नुभएको हो। वामपन्थी तालमेल र पार्टी एकता राष्ट्रको ऐतिहासिक आवश्यकता भन्दै लामो समयदेखि विभाजित नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न एमाले र माओवादी केन्द्रको एकीकरण भएको घोषणापत्रमा उल्लेख छ। चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष दाहालले वाम गठबन्धनको मुख्य उद्देश्य मुलुकको स्थिरता र समृद्धि भएको बताउनुभयो। आगामी 2, 5 र 10 वर्षभित्रमा पूरा गर्न सकिने कामलाई बुँदागत रूपमा घोषणापत्रमा समावेश गरिएको भन्दै उहाँले आगामी 10 वर्षमा प्रत्येक नेपालीको वार्षिक आय $5,000 पुर्याउने उद्घोष गर्नुभयो।
छिटोभन्दा छिटो आर्थिक विकासले गति लियोस्, उद्योग धन्दा कल कारखानादेखि सबै क्षेत्रमा रोजगारीको सृष्टि होस् र एउटा समृद्ध नयाँ नेपाल निर्माण होस् भन्ने चाहना छ र जनताको त्यही चाहनालाई अभिव्यक्त गर्ने हामीले कोसिस गरेका छौँ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले वाम गठबन्धनको चुनावको घोषणापत्र राष्ट्र निर्माणको प्रतिबद्धता भएको बताउनुभयो। घोषणापत्रले राष्ट्रियता, लोकतन्त्र, राष्ट्रिय एकता, शान्ति, स्थायित्व र विकासको सुनिश्चितता गरेको उहाँको भनाइ छ। लोकतन्त्र कसैले ल्याइदिएको उपहार नभएको भन्दै उहाँले हाम्रै पुस्ताले बलिदान र सङ्घर्ष गरेर प्रजातन्त्र आएको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले एमाले र माओवादी केन्द्र मिलेर पहिला पनि सरकार चलाएकाले चुनावी गठबन्धन र पार्टी एकताको घोषणा हुँदा कसैले पनि रुवाबासी गर्न नपर्ने बताउनुभयो।
हामी दुई पार्टी मिलेर सरकार पहिले पनि चलाएका थियौँ, को को होला त म चिया थिएन। अस्ति कङ्ग्रेस र माओवादी सरकारमा थिए र चुनाव गराएका थिए, हामी प्रतिपक्षमा थियौँ, रुवावासी त म चिया थिएन। अहिले एमाले र माओवादी केन्द्र मिल्दा अनि पैताला बजार्ने, कपाल लुस्ने, तान्ने, रोइ कराई गर्ने किन यो लोकतन्त्र समाप्त हुन आँट्यो र मिल्दाखेरि झगडा गर्यो भने चाहिँ लोकतन्त्र बलियो हुन्छ।
संवैधानिक राज संस्था र हिन्दू राष्ट्रका पक्षमा उभिँदै कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। अध्यक्ष थापाले हिजो बिहान प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि पार्टी घोषणा पत्र सार्वजनिक गर्दै नेपालको संविधान र परिवर्तनलाई आत्मसात गर्दै हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको मागमा अडिग रहेको बताउनु भएको हो। पार्टीले हिन्दू अतिवादको भने समर्थन नगर्ने उहाँले प्रश्न पार्नुभयो। राप्रपाले खुला बजारमुखी अर्थतन्त्रमा जोड दिएको छ। अध्यक्ष थापाले अन्य दल साम्यवादी र पुँजीवादी अर्थतन्त्रको पक्षमा रहे पनि आफूहरू त्यसलाई समर्थन गर्ने अवस्थामा नरहेको स्पष्ट पार्नुभयो।
सिन्धुपाल्चोकको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा बहालवाला मन्त्री तथा पूर्व मन्त्री प्रतिस्पर्धामा उत्रिएपछि चुनावी माहौल रोचक देखिएको छ। वाम गठबन्धनबाट उम्मेद्वार नेकपा माओवादीका अग्नि सापकोटा र लोकतान्त्रिक गठबन्धनबाट नेपाली कङ्ग्रेसका मोहनबहादुर बस्नेत एक अर्का विरुद्ध होमिएपछि एकतरी मतदाता चुनावी नतिजा कसको पक्षमा आउने हो भनी निकै उत्सुक देखिएका छन्। अर्का थरी मतदाता भने जोसुकै जितेर गए पनि जनताको पक्षमा काम गर्नेमा आशंका व्यक्त गर्दै निराश देखिन्छन्।
केन्द्रीय राजनीतिमा उचाइ हासिल गरिसकेका बहालवाला सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेत तथा पूर्व मन्त्री अग्नि सापकोटा चुनावी प्रतिस्पर्धामा उत्रिएपछि आगामी निर्वाचनलाई लिएर सिन्धुपाल्चोकका मतदाता निकै उत्साहित छन्। केन्द्रीय राजनीतिसम्म ठूलो प्रभाव पार्ने नेताहरू चुनावी मैदानमा रहेका कारण मतदाताले चुनावलाई निकै महत्वका साथ हेरेका छन्। कुविन्डेका होमनाथ नेपाल।
चुनाव बिस्तारै बिस्तारै अब तात्दै, पहिला जस्तो यो भनौँ न पोस्टर पम्पलेट यताउति गर्न अलि नपाइने भएको कारणले अलिक त्यति झिलिमिली देखिँदैन, तर भित्रभित्र लागिसकेको छ।
पूर्व मन्त्री सापकोटा यो सहित चौथो पटक चुनावी मैदानमा उत्रिएका हुन्। 2048 सालको संसदीय निर्वाचनमा पराजित भएका सापकोटा त्यसयता लगातार जीत हासिल गर्दै आएका छन्। 2048 साल यता लगातार चुनावी स्पर्धा गर्दै आएका बस्नेतले भने दुई पटक पराजय भोगिसकेका छन् भने दुई पटक जीत हासिल गरेका छन्। यद्यपि दुवै नेता जनतामाझ निकै लोकप्रिय मानिन्छन्, जसका कारण यो पटकको चुनावी परिणाम आंकलन गर्न कठिन बनेको स्थानीय मुक्ति सापकोटा बताउँछन्।
चुनावी माहौल अहिले सरसर्ती हेर्दाखेरि प्रतिनिधि सभा एक अन्तर्गत वाम गठबन्धनको र लोकतान्त्रिक गठबन्धनको तपाईँको अहिलेको बहालवाला मन्त्री मोहनबहादुर बस्नेत अनि पूर्व मन्त्री अग्नि सापकोटाको एकदम चुनावी कम्पिटिसनै हुने जस्तो देखिन्छ।
यो पटकको चुनावी परिणाम जसको पक्षमा गए पनि मुलुकले स्थायित्व पाए समृद्धि हासिल हुने सापकोटाको अपेक्षा छ।
अब नेपालमा स्थिर सरकार को अपेक्षा गरेका छौँ हामीले। अनि स्थिर सरकार चाहिँ जस्तो अब 5 वर्षको लागि होइन 20 वर्षको लागि चाहिँ ग्यारेन्टी हुनुपर्छ, ताकि त्यसले चाहिँ भोलि हाम्रो क्षेत्रमा राम्रो प्रभाव पार्छ। राजनीतिक चलखेल नहुने हो भने हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँका जनताहरूले अपेक्षा गरेका छन्।
दुवै नेताले सडक सुविधा, खानेपानी सुविधा, भौतिक संरचना पुनर्निर्माण लगायत विकासका कार्यक्रमलाई प्रमुख एजेन्डा बनाएका छन्। आफूहरू जितेर गए भूकम्पपछि बन्द भएको तातोपानी नाका खुलाउन पहल गर्ने तथा रोजगारीको अवसर सृजना गर्ने प्रतिबद्धता समेत उनीहरूले जनाउँदै आएका छन्। चुनावी प्रचारका क्रममा गाउँ विकास तथा भूकम्पपछिको पुनर्निर्माण प्रक्रिया सहज बनाउने गरी नीतिगत सुधार गर्ने भन्दै दुवै नेताहरूले साझा आश्वासन बाँड्ने गरेका छन्। 2048 साल यता पटक पटक मतदानमा सहभागी भई धेरै नेता जन्माइसकेका कुविन्डेका चन्द्रप्रसाद बजगाई भने नेताहरूको फुस्रो आश्वासन मात्र आउने तर काम नगर्ने भन्दै आक्रोशित छन्। यसपालिको चुनावमा सहभागिता नजनाउने उनको भनाइ छ।
गरिबलाई चाहिँ हेर्दै नहेर्ने, उसलाई भोट मात्रै चाहिने होइन। गरिब जनता चाहिँ मरे मरे केही काम नगरेपछि भोट दिन्छ कसैले, जनताले दिँदैन। अब म चाहिँ त्यही गर्दैछु। अब अरूको चाहिँ के गर्छ, म चाहिँ नदिनेवालामा छु। यहाँभन्दा उता हामीले धेरै गरेको थियो।
सिन्धुपाल्चोकका दुईवटा निर्वाचन क्षेत्रमध्ये विशेष चासोका साथ हेरिएको क्षेत्र नम्बर 2बाट उठ्ने नेताहरूलाई आफ्नो साख जोगाउने चुनौती त छँदैछ। केन्द्रमा राम्रो पहुँच भएका नेता भनेर चिनिने भएका कारण जनताले राख्ने ठूलो अपेक्षा पूरा गर्नुपर्ने जिम्मेवारी पनि छ। साथै राजनैतिक दल तथा नेताहरूप्रति निराश जनताप्रति आशाको संचार गराउने गरी जनअपेक्षा अनुरूप काम गर्नु त्यत्तिकै चुनौतीपूर्ण छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङका साथमा प्रतीक्षा खनाल, कुविन्डे, सिन्धुपाल्चोक।
साउदी अरबबाट 12 जना नेपालीको उद्धार भएको छ। 5 जना टिकटको प्रतीक्षामा अझै छन्। साउदीको जेद्दा स्थित नेपाली महावाणिज्य दूत, नेपाली साझा मञ्च र पीडित परिवारका सदस्यको निरन्तर प्रयासपछि ती पीडितलाई नेपाल ल्याउन सकिएको हो। पीडितलाई म्यानपावर कम्पनीले टिकट उपलब्ध गराएको छ। वैदेशिक रोजगार विभागले कामदारको उद्धार नभएसम्म खाना र बस्ने व्यवस्था गर्न दबाब दिएपछि पहिलो पटक म्यानपावर कम्पनी निकै दबावमा परेका थिए। अलपत्र 17 जना युवा मध्ये 11 जना इमास्को नेपाल, 5 जना नाइल ओभरसिज र 1 जना आरपी इन्टरनेसनलबाट पठाइएका थिए। पीडितका अनुसार उनीहरूको एजेन्ट ईश्वर राणा, विकास गुरुङ, उदयराज ढकाल, भीम कोइराला, चिज कुमार श्रेष्ठ, अनिल गुरुङ, चित्रबहादुर सेन्जाली, लीलामणि श्रेष्ठ र आशा लामा हुन्। पीडित बाबुराम रेग्मीका अनुसार म्यानपावर व्यवसायी शमशेर गुरुङले उनीहरूको लागत खर्च पनि फिर्ता गर्ने वचन दिएका छन्। साउदी अरब आएदेखि 4 महिनाको आंशिक तलब र 9 महिनाको पूरा तलब नपाएका उनीहरूले लेबर कोर्ट गुहार्दा भगौडा बनाउन र जेल हाल्न अनेक पटक कम्पनीले षड्यन्त्र गरेको अभियन्ता श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वस्तु विनिमय कमोडिटी बजार सञ्चालन अनुमति पाएको 5 वर्षसम्म कम्पनी बिक्री गर्न नपाइने भएको छ। धितोपत्र बोर्डले तयार पारेको वस्तु विनिमय बजार सम्बन्धी नियमावलीमा यस्तो उल्लेख छ। 5 वर्षपछि पनि कम्पनी बिक्री गर्दा विक्रेता र क्रेता दुवैले नियामक निकाय धितोपत्र बोर्डबाट पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था छ। बोर्डले हिजो आयोजना गरेको कमोडिटी बजार नियमावली सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा यस्तो जानकारी दिएको हो। प्रस्तावित नियमावलीमा कमोडिटी ब्रोकरको चुक्ता पुँजी कम्तीमा 2 करोड रुपियाँ हुनुपर्ने व्यवस्था गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एसिया भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियालाई वार्ताको टेबलमा आउन आग्रह गर्नुभएको छ। वार्ता मार्फत उत्तरले आणविक हतियार समर्पण गर्नुपर्ने ट्रम्पले बताउनुभयो। एसिया भ्रमणका क्रममा दक्षिण कोरिया पुगेका ट्रम्पले राजधानी सोलमा भएको पत्रकार सम्मेलनमा पोङयाङ विरुद्ध अमेरिकी सेना प्रयोग गर्नुपर्ने स्थिति नआओस् भन्नेमा आफू सचेत रहेको बताउनुभयो। यसअघिका आफ्ना भनाइमा पोङयाङ विरुद्ध कडा रूपमा प्रस्तुत भएका ट्रम्पले यो पटक भने केही नरम भाव देखाउनु भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। न्युजिल्यान्ड विरुद्धको T20 series घरेलु टोली इन्डियाले जितेको छ। वर्षाले प्रभावित खेलमा गैराती भ्रमणकारी टोलीमाथि 6 रनको जित दर्ता गर्दै इन्डियाले 3 म्याचको सिरिज 2-1 जितेको हो। 8 ओभरमा छुट्याइएको खेलमा इन्डियाले प्रस्तुत गरेको 68 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 6 विकेट गुमाएर 61 रन मात्रै जोड्न सक्यो। कोलिन डी ग्रान्ड होमले 17 र ग्लेन फिलिप्सले 11 रन बनाउनु बाहेक उसका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। जसप्रीत बुमराले 2 तथा भुवनेश्वर कुमार र कुलदीप यादवले एक एक विकेट हात पारे। यसअघि केरला स्थित ग्रिनफिल्ड अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेको न्युजिल्यान्डले बलिङ रोजेपछि ब्याटिङ गरेको इन्डियाले 8 ओभरमा 5 विकेट गुमाएर 67 रन जोडेको थियो। मनिष पाण्डेले 17 रन बनाएको इन्डियन इनिङ्समा कप्तान विराट कोहलीले 13 रनको योगदान गरे। हार्दिक पाण्डे 14 रनमा अभिजित रहे। घरेलु मैदानमा यसअघि भएको 3 म्याचको वानडे सिरिज पनि इन्डियाले 2-1 ले जितेको थियो।
मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:18 भयो भने सूर्यास्त साँझ 5:16 हुनेछ।
हवस् नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बिहान 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी लिएर आउनेछौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।